राष्ट्रिय सभाका सांसदहरूले सहकारी ठगीमा संलग्नहरुलाई तत्काल कारबाही हुने गरी कानूनी व्यवस्था गर्ने सरकारसँग माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले सदाचारको पक्षमा नउभिने कुनै पनि संस्थामाथि कडा कारबाही हुने गरी तत्काल कानूनी व्यवस्था गर्न सरकारलाई दबाब दिएका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले सहकारी ठगहरूको सम्पत्ति जफत गरेर पीडितलाई क्षतिपूर्ति दिने व्यवस्था गर्न सरकारलाई सचेत गराए। उनले गरिबको पैसा मोज गर्ने ठगहरूलाई तत्काल कडा कानून बनाएर कारबाही गर्ने काममा ढिलाइ नगर्न पनि सरकारको ध्यान आकर्षण गराए।
यो त सहकारी एउटा आन्दोलनकै रूपमा अगाडि आउनु पर्यो कि यिनी जो बदमासी गरिरहेछन्, यिनी बदमासी गर्नेलाई सजाय नै गर्नु पर्यो। सजाय मात्रै होइन, यिनको प्रपर्टी पनि छैन। यिनको प्रपर्टी नयाँ कानुन बनाएर तुरुन्तै कब्जा गरेर जो त्यो पैसा जम्मा गर्नेवाला हुन् तिनीहरू सबलाई त्यो फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्ने छ, सबै फिर्ता नहोला, यिनीहरूले कहाँ कहाँ बदमासी गरे, कति खाए, कति सिद्धाए, त्यो कुरा सधैँ छ। अर्काको पैसामा मोज गर्नेहरू, जनताका, गरिब जनताको पैसामा मोज गर्नेहरूलाई कडाभन्दा कडा कानुन लगाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिपक्ष नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले सदाचार नीतिलाई लागू गर्दै मुलुकमा विद्यमान भ्रष्टाचार लगायत अनैतिक कामहरूको अन्त्य गर्ने काममा सरकार र संसद दुवैले जोड दिनुपर्ने आवश्यकता औल्याए। उनले नयाँ पुस्तालाई सदाचारको नीतिअनुसार अघि बढाउन नसकेको मुलुकको विकास र समृद्धि सम्भव नहुने समेत स्पष्ट पारे।
अब यो चाहिँ सदाचार नीति अन्तर्गत चलेनौँ भने हाम्रो शिर उचो पनि हुँदैन, विकास समृद्धि हासिल गर्न पनि सक्दैनौँ। र यो अचुक चाहिँ मन्त्र हो सदाचार नीति भन्ने कुराको, यसको अन्तर्वस्तु बुझेर सबैले काम गर्न सक्नुपर्छ भनेर हाम्रा युवाहरूलाई सिकाउन सकेनौँ भने हामीले खास गरी जस्तो युवाहरूलाई, हामी त मलाई लाग्छ यो अघिल्लो पुस्ताले सचिएर यो सदाचार नीति लागू गरेर गर्ने ठाउँमा उहाँहरू नैतिक हिसाबले पनि हुनुहुन्न जस्तो लाग्छ। धेरै चुकिसक्नुभयो, धेरै चुकिसक्यौँ भनौँ न, अझ चुकिसक्यौँ, त्यो करेक्सन हुने पनि छैन, पश्चाताप गर्नु बाहेक त्यो करेक्सन हुने ठाउँमा नै हुन्न।
पूर्व उपप्रधानमन्त्री समेत रहेका सांसद वामदेव गौतमले सरकारले सदाचार नीति लागू नगर्ने कुनै पनि निकायमाथि कडा कारबाही हुने व्यवस्था गर्नुपर्ने बताउँदै विद्यालयमा सदाचार नीति नभए अनुदान नदिने व्यवस्था गर्न पनि सरकारलाई दबाब दिए।
सरकारले के गर्नुपर्छ भने प्रत्येक स्कुलमा सदाचार नीति लागू गर भनेर आदेश जारी गर्नुपर्छ। जुन स्कुलले सदाचार नीति लागू गर्दैन त्यो स्कुलले अनुदान पाउँदैन। यो हो कानुन, त्यहाँ लागू हुन्छ। सदाचारमा कानुन लागू हुँदैन, तर त्यो संस्थाले लागू नगरिकन नहुने बनाउनुको निम्ति त्यसमाथि कारवाही गर्नुपर्छ भन्ने विषय बनाउनुपर्छ। युनिभर्सिटीले सदाचार लागू गर्नु पर्यो, अरू संस्थाहरूले सदाचार लागू गर्न पर्यो, वित्तीय संस्थाहरूले सदाचार नीति लागू गर्न पर्यो। नेपाल सरकारको अनुमति लिएर सञ्चालन भएका जति पनि संस्थाहरू छन् जसमा धेरै धेरै व्यक्तिहरू प्रवेश गरेका छन्, त्यो संस्थालाई सदाचार नीति लागू गर्ने र यदि सदाचार नीति त यो संस्थाले लागू गरेन भने यसमाथि कारवाही हुन्छ भनेर भन्ने, व्यक्तिगत रूपमा होइन, तर सदाचार चाहिँ व्यक्तिगत हो।
सांसद गौतमले सहकारी संस्थाहरूले ऋण प्रवाह गर्न नपाउने व्यवस्था पनि सरकारले गर्नुपर्ने आवश्यकता औलाएका छन्।